समाउनु त हुन्छ।
समाउनु हुन्छ।
यहाँ अडाइदिएपछि कति राम्रो हुन्छ।
मोबाइल जान्न।
यो के जान्छ क्या त्यही भएर गराउनु।
स्कोर बोर्डको नजिकमा रहनुभएका साथीहरू कृपया पछाडि सरेर हामीलाई केही सहज पुऱ्याइदिनु अनुरोध छ। स्कोर बोर्डको नजिकमा रहनुभएका साथीहरू कृपया स्कोर बोर्ड नढोकिने गरी बसिदिनु होला र केही पछाडि बसिदिनु होला खेलाडीहरूको सहजताका लागि।
अलि उता
र पहिलो सर्भिस र बाग्लुङ समाज र गुल्मी परिवार टिमको विजेता टिम
जित्यो त। गेम
सुरु भइसकेको छ बाग्लुङ भर्सेस गुल्मी। त्यसै गरी पहिलो नम्बर गुल्मीलाई प्राप्त भइसकेको छ। गुल्मी खाता खोल्न सफल भएको छ भने
मिल्दैन क्या यहाँ यसो राख्नु हुन्छ, यो त्यसले मिल्दैन क्या, यो मिल्दैन क्या, फेरि यो घुम्दैन।
अङ्क 1 0।
निकै नै राम्रो स्पाइक बाग्लुङका 5 नम्बर खेलाडी,
माथि आउनु क्या।
तर बल उठेको छ र बिर्स चिच्याउनु।
त्यहाँबाट राखेको कसरी बनाउनु यसरी?
यहाँ बाँदर लाग्दैन
गुल्मी पुराएको छ गुल्मी सम्पर्क समिति र बागलुङ 0।
यहाँ चलाउँदाखेरि हो त्यहाँ राख, सोही भयो बल्ल। ल समाजको तपाईँको होला
समाजको कसको?
गुल्मीबाट सर्भिस गर्न सकेन बागलुङको यसको फाइदा आफ्नो खाता खोल्दै अङ्क 1-2।
समाजको लाइभ हेर्न सक्नुहुनेछ यो बाग्लुङ समाजको पेजबाट। ल हेरिदिनु।
ठिक छ, ठिक छ। बाग्लुङ र गुल्मी बिचको खेल सुरु भइसकेको छ। पानी ल्याउनु पर्ने,
मिठो सर्ट प्रहार गर्दै बागलुङले पुनः एक अङ्क थपेर 2 पुऱ्याएको छ भने गुल्मी 2, 2 बराबर।
पानी पठाउनु त यहाँ। 2 बराबर छ है नम्बर। पहिलो सेट बाग्लुङ भर्सेस गुल्मी, पहिलो चरणको खेल।
मिठो प्रहार गर्दै सत्येन्द्र केसी टिम क्याप्टेन, बागलुङ समाजका टिम क्याप्टेन सत्येन्द्र केसीको मिठो प्रहारसँगै अङ्क 3 पुऱ्याएको छ भने गुल्मी 2। रेफ्रीको फर्को सङ्केतसँगै पुनः एक अङ्क बागलुङ समाजलाई 4-2। अर्को सङ्केत यसको फाइदा गुल्मी सम्पर्क समितिलाई अङ्क तालिकामा 3 पुऱ्याएको छ भने बागलुङ 4, 3-4।
हजुर, रोटेट भने आउनु त यस्तो मिस्टेक थाहा भएन कि। त्यसबाट गर्ने होइन, यसबाट कि भएन भने गर्दा नि भएन कि दुई तिनचोटि
फेरि गर्नु त
सर्भिस भइरहेको छ गुल्मीको र यसको फाइदा बागलुङ समाजलाई
आउनु त यसो हेर्न त मिले
होइन नि, यसरी फेरि रोटेट हानेर गर्नुपर्छ।
अङ्क 4-3।
दुई तिनचोटि गरेर टक्क
लक लाख अनि गाँडो हुन्छ त,
लक नलाउने नि भयो।
लक नलाउनु न।
स्क्रिन लक अफ गर्ने
पहिला स्क्रिन रोटेसन हान्नुपर्छ के पहिल्यै।
पहिले हानेको छ त्यही
आफ्नो अङ्क तालिकामा 6 पुऱ्याएको छ भने गुल्मी 3।
हो, त्यो बेला अनि घुमाएर गर्नुपर्छ।
घुमाएर त्यही बेला घुमाएर हान्नु
पहिला यो गर्दै घुमाउनु पर्छ, यसरी ऊ नघुमाउने कि त्यस मोबाइल पहिला यसरी गराउनु पर्छ क्या। यहाँ रोटेट ऊ भन्ने अझै भएन, यहाँ लक लाख खै नदिएर हो कि।
त्यो दिने
राम्रो स्पाइक थियो जर्सी नम्बर 8 रमेश थापाबाट बागलुङको लागि।
निकै मिठो स्पाइकसँगै बागलुङले पुनः एक अङ्क जोडेर 7 पुऱ्याएको छ।
नम्बर बागलुङ 7 गुल्मी 4, नम्बर 7-4। सर्भिस बल कटेन बागलुङको, फाइदा गुल्मीलाई, अङ्क 5-7।
सर्भिस कट्न सकेन र यसको फाइदा गुल्मीलाई अङ्क 5-7, गुल्मी 5 बागलुङ 7। पुनः अङ्क गुल्मीलाई अङ्क 6-7।
बल्ल भयो।
बल कटेन बागलुङले अङ्क
अङ्क गुल्मीलाई अङ्क तालिकामा 7 बराबर,
गुल्मीले अङ्क थप्दै 7 बराबर।
7 बराबर
7 बराबर।
त्यसरी अडाउनु भयो, अझ घोप्टाउनु नि यो त भएन के रे,
भयो। घोप्टाउँदाखेरि
यति चाहिन्छ क्या।
मिठो स्पाइक क्याप्टेन धर्मेन्द्र केसीबाट
ल यो चाहिँ सही आइडिया
ठिक छ
जोड्सँगै आफ्नो तालिकामा 8 पुर्याएको छ
लगाउनु
म पनि
भने गुल्मी
जहाँ इच्छा त्यहाँ उतार्नु,
7।
कहाँ खेलाडीहरू चिनिन्न अनि
स्पाइक धर्मेश थापाबाट पुनः एक अङ्क जोड्दै बागलुङले 9 पुर्याएको छ भने गुल्मी 7, 9-7।
बल।
सर्भिस बाहिरको सङ्केत फाइदा गुल्मीलाई, गुल्मीले एक अङ्क जोड्दै 8 पुर्याएको छ भने बागलुङ 9, 8-9।
नम्बर 8-9। उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 7 को मनोज थापाबाट बागलुङको लागि।
स्पाइक गर्दै बागलुङले पुनः एक अङ्क आफ्नो खातामा जोडेको छ।
त्यो त साँच्चै नयाँ हो साथी,
बिहानै हो, बिहानै सुरुमा यो
र अङ्क
बिटिङबाट हो।
हारे।
उसले हाने नि इन्जनले।
10-8।
राम्रो स्पाइक थियो गुल्मीको सुजनबाट। फेरि मौका गुल्मीलाई। स्पाइक बल जालीमा
गर्न सकेन। त्यसको फाइदा बागलुङलाई अङ्क तालिकामा 11 पुर्याएको छ भने गुल्मी 8।
बागलुङको फाइदा। नम्बर 11 800 यति बेला। सर्भिस बल बिग्रियो बागलुङको तर्फदेखि, गुल्मीले अङ्क थपियो।
सर्भिस गर्न सकेन, निर्णयको फाइदा अङ्क तालिकामा 9-11,
गेममा खाना हान्नु भएन, बल्ल मजा आउँछ यहाँ पनि।
9-11।
अघि जुन गेम ठिक थिएन त्यही रोचक भयो।
पुनः एक अङ्क जोड्दै बागलुङले आफ्नो अङ्क तालिकामा 12 पुर्याएको छ भने गुल्मी 9, 12-9।
पछि स्याङ्जा पऱ्यो बागलुङ, यहाँ पछि हाम्रो हो नि, हाम्रो लास्ट हो यहाँ। त्यसपछि फेरि बागलुङ र स्याङ्जाको हो पाइपल्ट।
पुनः एक अङ्क बागलुङको खातामा 13 पुर्याएको छ भने गुल्मी 9।
बलै छोड्दैन बागलुङलाई, राम्रो पक्रिनु।
पुनः एक अङ्क गुल्मीलाई लगभग 13 अङ्क तालिकामा। अङ्कसँगै गुल्मीले 11 पुर्याएको छ भने बागलुङले 13, 11-13।
उहाँबाटै
स्पाइकसँगै बागलुङले पुनः एक अङ्क जोडेको छ। बागलुङ 14, गुल्मी 11।
बाहिर बाहिरबाट हानेर त्यो
यो मगर भयो क्या।
पहिला खेल्यो पहिला
स्पाइकसँगै गुल्मीले पुनः आफ्नो अङ्क तालिकामा एक अङ्क थपेर 12 पुर्याएको छ भने बागलुङ 14, 12-14।
मेरो टिम त सबै खेल्छ नि,
एकैको फाउलको सङ्केतसँगै नेटको फाइदा गुल्मीलाई, गुल्मीले आफ्नो अङ्क तालिकामा 13 पुर्याएको छ भने बागलुङ 14।
पहिला त अस्ति क्विजमा थियो
गुल्मीको सर्भिस गर्न सकेन, यसको फाइदा बागलुङलाई अङ्क तालिकामा एक अङ्क जोड्दै 15-13, 15-13।
खेलेको नि त हाम्रो त्यो त ओपनै मान्छे हो क्या, कोही नभएर टिम मिलाउने भनेर क्विजबाट आएको झन् भएन। ओपनैबाट राम्रो हान्न
राम्रो हाने यस्तो राम्रो हानेको गाह्रो नल्याउने तर हानेको
क्विजबाट पनि उनले त आफ्नो काम त गरेको हुन्छ, अरूले बिगारेको हुन्छ। अब भान्जा आएछ भान्जाले क्विजमा
म भान्जा आउँछ नि।
होइन, अब यो सेटै खेलाउँछ बेला त कोरोना आएको टिम पनि घुमेर गयो।
गुल्मीको स्पाइकर
त्यो सेभिङ हान्ने आउने पैसा सबै यति गरेर किन कि राम्रो यस्तो बार हान्छ
ब्लक गर्दै गुल्मीले आफ्नो अङ्क तालिकामा एक अङ्क थपेको छ र गुल्मीले 14 पुर्याएको छ भने बागलुङ 16।
खै नम्बर एकदम 14-16 छ, घमासान हुँदैछ खेल। यहाँ बसेर हुन्न, बल आउँछ क्या दाइ, फेरि कहिले काहीँ त ह्वात्तै आउँछ नि। नम्बर 17-14, बाग्लुङ 17 छ भने गुल्मीको 14।
सर्भिस भइरहेको छ, त्यसको फाइदा बागलुङलाई। अङ्क तालिका 17 र गुल्मी 14। राम्रो स्पाइकसँगै गुल्मीले आफ्नो अङ्क तालिकामा एक अङ्क थपेर 15 पुर्याएको छ भने बागलुङ 17, 15-17।
स्पाइक बल जालीमा गुल्मी देख्यो, फाइदा बागलुङलाई।
निकै मिठो ब्लकसँगै बागलुङले आफ्नो अङ्क तालिकामा एक अङ्क थपेर 18 पुर्याएको छ भने गुल्मी 15।
नम्बर 18-15, 3 अङ्कले अगाडि छ। सर्भिस बल अर्कोमा बागलुङको
सर्भिस भइरहेको छ, यसको फाइदा
नम्बर
गुल्मीलाई। अङ्क तालिकामा 16 पुर्याएको छ भने बागलुङ 18।
16-18। जर्सी नम्बर 8 रमेशबाट, यो सँगै बागलुङको अङ्क नम्बर 19-16 छ।
अत्यन्तै मिठो क्विक स्पाइकसँगै बागलुङ छ। बागलुङले पनि एक अङ्क जोडेर 19 पुर्याएको छ भने गुल्मी 16।
पुरै बिगारेको मान्छेले
सेटआउटको सङ्केतसँगै दुवै एक अङ्क जोडेर गुल्मीले आफ्नो अङ्क तालिकामा 17 पुर्याएको छ भने बागलुङ 19।
पुरै बिगारे नि तिमीले। मलाई बोलाउनु बुढो तिम्रो राम्रो छ क्या।
गुल्मी सम्पर्क समितिलाई अङ्क 18, बागलुङ 19।
त्यो त म त
स्पाइक मनोज थापाबाट मिठो स्पाइक यससँग एक अङ्क आफ्नो अङ्क तालिकामा थप्न चौथो, बागलुङ 20, गुल्मी 18, 20-18।
जे हुन्छ त्यो हेर्दैन नि त्यहाँ बिगारेर बिचारे
के भनेको आउट हो कि राइट भनेको?
अङ्क बागलुङको तालिकामा 21 पुर्याएको छ भने गुल्मी 18।
थर्ड एम्पायर त दिनु पऱ्यो नि, दबाब गर्छ। उत्कृष्ट सर्भिससँगै बागलुङले आफ्नो अङ्क 22 ल्याएको छ भने गुल्मीको अङ्क 18 छ।
सर्भिस सर्भिससँग एक अङ्क जोड्न सफल भएको छ।
22-18। सर्भिसमा लगातार अङ्क जोड्दैछन् मनोज। फेरि पनि उत्कृष्ट ब्लकसँगै बागलुङलाई लाग्ने अङ्क 23-18।
अङ्क एक अङ्क
गुल्मीको लागि टाइम आउट।
गुल्मीबाट पहिलो
सम्पूर्णले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
टाइम आउट दिएको छ भने खेलाडी मित्रहरूलाई पानी उपलब्ध गराइदिनु हुन स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। बागलुङ तालिका 10को र पहिलो चरणको अन्तिम गेम दशौँ
उतातिर त्यतातिर त आयोजक सेकेन्ड हो क्या, त्यता त हाम्रो त चिटर दुनियाँको पर
बाग्लुङ समाज र गुल्मी सम्पर्क समिति बीच भइरहेको छ। पहिलो सेटको यो प्रतिस्पर्धामा बागलुङले 23 अङ्कसहित अग्रता लिइरहेको छ भने गुल्मीको 18 अङ्क रहेको छ। दुवै टिमबाट उत्कृष्ट प्रदर्शन र प्रतिस्पर्धात्मक खेल भइरहेको छ। खेलाडी साथीहरूको सहजताका निम्ति दर्शकहरूलाई केही
रविन्द्रको उत्कृष्ट प्लेस विनेशबाट। हेरौँ अब भने मौका आउन सक्छ बागलुङलाई। उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 को अशोकबाट।
क्विक स्ट्राइक अशोक केसीबाट स्पाइकसँगै बागलुङ समाजले अन्तिम यो सेटको अन्तिम अङ्क 24 लिएको छ भने गुल्मीको 18।
सँगै बागलुङको अङ्क 24 छ भने गुल्मीको अङ्क 18। पहिलो सेट हो, पहिलो चरणको अन्तिम खेल सम्भवतः।
बागलुङको सर्भिसले जालीसम्म पुग्यो र अहिले गुल्मीलाई अङ्क प्राप्त भएको छ। अङ्क 19-24, 19-24।
भन्नु जाँदा सर मलाई हो कि नानी जानु भएको।
पुनः एक अङ्क गुल्मीलाई, गुल्मीले 20 पुऱ्याएको छ भने बागलुङ 24। अत्यन्तै मिठो स्पाइक अशोक केसीबाट र यो सँगै 25 अङ्क पुऱ्याएर पहिलो सेट आफ्नो खुट्टामा पारिसकेको छ।
पहिलो सेट बागलुङले आफ्नो पक्षमा हात पारिसकेको छ।
पहिलो चरणको यो दोस्रो खेल।
यो त रोक्ने हो कि? उत्कृष्ट बल, फेरि पनि गुल्मीबाट बल थप्न सकेन।
बल गर्न सकेन, यसो फाइदा बागलुङलाई। पुनः एक अङ्क थपेर 4 पुऱ्याउन सफल भएको छ बागलुङ भने गुल्मी 3, 4-3।
नम्बर 4-3 छ। उत्कृष्ट सर्भिस थियो। फेरि पनि गुल्मीको स्पाइक आउट, सरी चेकआउट रहेछ यो बल।
रेफ्रीबाट टचआउटको सङ्केतसँगै गुल्मीले एक अङ्क प्राप्त गरी 4 पुऱ्याएको छ भने बागलुङ 4, 4 बराबर, 4 बराबर।
नम्बर 4 बराबर छ। दोस्रो सेटमा रोमाञ्चक हुँदैछ खेल। खेलाडी बिच तालमेल हुन सकेन।
पुनः एक अङ्क गुल्मीलाई र गुल्मीले आफ्नो अङ्क तालिकामा 5 पुऱ्याएको छ भने बागलुङ 4।
अङ्कले गुल्मी अगाडि छ यति बेला। नम्बर 5-4 छ। निलो जर्सीमा गुल्मी, सेतो जर्सीमा बागलुङ छ। उत्कृष्ट प्लेस थियो जर्सी नम्बर 3 का खेलाडी मित्रबाट।
राम्रो प्लेससँगै आफ्नो अङ्क तालिकामा 1 थपेर बागलुङले 5 पुऱ्याएको छ भने गुल्मी 5, 5 बराबर, 5 बराबर।
सम्पूर्णले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। फेरि पनि बागलुङले अङ्क थपेको छ सर्भिसबाट।
सर्भिस सकेन, पुनः एक अङ्क बागलुङलाई।
नम्बर 6-5।
अङ्क 6, बागलुङ 5, 6-5।
अब भने बागलुङको अग्रता छ। फेरि
होइन, के भन्यो त, सर्भिस गर्नु सक्दैन भनेर।
सर्भिस भइरहेको छ, यसको फाइदा गुल्मीलाई। गुल्मीको अङ्क 6, बागलुङ 6, 6 बराबर।
तपाईँको नाम आएको थियो त बिहानै खेल्ने भनेर यहाँ बस्नु
ए बुढा
टिम भनेर बस्नु
गुल्मीको सर्भिस गर्न सकेन, यसको फाइदा बागलुङलाई। पुनः एक अङ्क 7, बागलुङको 7, गुल्मी 6, 4-6।
अनि खोइ त, अनि कसैले पनि खबर गरेन नि खेल्नै पर्छ भनेको भए त पुरै अलि उडेर आउँथ्यो कि।
भनेको थिएँ के अरे खै
बल गर्न सकेन, यसको फाइदा पुनः बागलुङलाई।
मार्क्सले त बुझेको
बागलुङको अङ्क तालिकामा 8, गुल्मी 6।
मार्क्सले मैले हो कि होइन भनेर वाच्चै नगरेर आएको थियो।
हामीले कि
गोली छुटेर बल्ल हेरेर।
गोलुलाई त थाहा हुन्छ क्या,
चिन्दै नचिन्ने अलिअलि नि चिने फेरि म त मार्क्समै चिनिदिन्छु फेरि।
खतरा क्या फेरि।
अत्यन्तै मिठो स्पाइक अम्बित पौडेलबाट र अङ्क तालिकामा 9 पुगेको छ भने गुल्मी 6, 9-6।
यस अनुसारले राम्रो टिम रहेछ त्यो त
सर्भिस गर्न सकेन बागलुङबाट र अङ्क गुल्मीलाई।
राम्रो छ, जित्न नसकेपछि राम्रो जित्न
अङ्क रहेको छ 7, गुल्मी 7, बागलुङ 9।
त्यो त हो, टिम त राम्रो रहेछ।
सबै बुढो हो के कोही छैन नयाँ केटा हामीहरूको।
हो, बुढो बुढो टिम जमिरहेको छ। अहिलेको नम्बर सम्पूर्ण राम्रो छ भन्ने सुन्छु
राम्रो छ, धेरै राम्रो छ।
है। बागलुङ सेमी फाइनलमा हो, मारामारी भयो त नि।
राम्रो सबै यो हुन्छ भनेर सकेर जानुपर्छ आज। राम्रो स्पाइक थियो यति बेला भने बल भने आउटतिर पुगेछ।
रेफ्रीबाट बलको सङ्केतसँगै अङ्क गुल्मीलाई।
टच नै थियो कि है, टच नै थियो होला।
गुल्मी 8, बागलुङ 10।
राम्रो स्पाइक जर्सी नम्बर 11 को अमृतबाट नम्बर 10 8 बागलुङ 10 गुल्मी 8।
सँगै बागलुङ 10 गुल्मी 8। स्पाइक बाहिरसँगै बागलुङले पुनः एक अङ्क 11 पुऱ्याएको छ भने
फेरि पनि बागलुङलाई अङ्क नम्बर 11 8।
टिम बनाउनु पर्यो क्या।
हजुर कसको
8 11 8।
अब होइन, फारमको होइन, लोकदोहोरी टिम।
फारनको कहाँ टिम हुन्छ कहाँ हुन्छ जोगाउनु कति गाह्रो हुन्छ, कहाँ हान्छन् के रे,
ए बाबा, खेलाडी त अनि
पैसा नै कति खर्च हुन्छ
राम्रो प्रहार तर नेट काट्न सकेन। यसको फाइदा गुल्मीलाई अङ्क तालिकामा 9 पुर्याएको छ भने
खेलाउनु सकेन
यस्तो हो, त्यो त यस्तो मान्छेले आफ्नो टिम बनाएर जितिरहेछन् भने यहाँ त हामीले दर्ता हालिदिने कुरा नि बाँकी त कहिले
बागलुङको 11, 9 11।
होइन। अब जित्ने टिम गराउँदा खर्च लाउँछ किन गर्ने, हामीले त सकेको लोक दोहोरीबाट फोकस कति रमाइलो यस्तो खेल्नु
होइन, तर
मैले त कन्टेन्ट दिएको छु नि, सोची त
टिम राम्रै बनाउँदा त जे
रमाइलोको लागि त हुन्छ।
हुन्छ, खर्च धेरै त हुन्छ कि, र पनि यस्तो हो नि त, खेलाडीहरू आफै ल टिम बनाएर आफै बाहिर टिम बनाएर पनि भेट्न चाहन्छ भने हामीले दर्तासम्म काम
स्पाइक बाहिरसँगै बागलुङलाई पुनः एक अङ्क, बागलुङको 12 गुल्मी 9 र सँगै टेक्निकल टाइम आउट गुल्मीबाट।
होइन त, बाँकी त अब सबै हामीले गर्नुपर्छ भन्ने छैन।
त्यस पछाडिको
यो फर्मुला पो काम लाग्यो भाइ, मिल्ने थियो
खेल दोस्रो चरणको पहिलो खेल आँचल भलिबल क्लब र हुइतो भलिबल क्लब बीच हुने भएकाले दुवै टिमका खेलाडीहरू सब तयारी अवस्थामा रहिदिनु हुनका निम्ति हार्दिक अनुरोध छ।
वाला वाला आएको अलि त तल कि माथि उहाँले अलि छिक्नु भयो, यहाँले के यो यहाँले छिक्नु भयो के
आठौँ बागलुङ कालिका कपको पहिलो चरणको यो अन्तिम खेल
विक्रम बुढा उता बाहिर त्यो टिम बनाउने भन्दै थिएन।
कहाँ
बागलुङ समाज र गुल्मी सम्पर्क समिति बीच भइरहेको छ।
अब आउँदैन।
यसको पहिलो सेट बागलुङ समाजले कब्जा छ भने दोस्रो सेटमा बागलुङ समाज 12 अङ्क सहित अगाडि छ भने गुल्मी समाज सम्पर्क समिति 9।
5-6 बनायो अहिले फेरि सिपी सरले गर्दा बागलुङमा अहिले एउटा म्याच जितेर गएको कामै छैन।
छैन सर, त्यस्तो सबै संस्थाबाट गर्ने भने त गाह्रो छ। अब फेरि त्यसो नभए फेरि हिँड्दैनन् खेलाडी, त्यो पनि छ है।
छिटै स्पाइकसँगै पुनः एक अङ्क बागलुङलाई। बागलुङको अङ्क तालिकामा 13, गुल्मी 9। र कोर्टको नजिकमा रहनुभएका दर्शक साथीहरू तपाईँहरू केही पछाडि बसेर खेलाडीहरूलाई सहज बनाइदिनु अनुरोध छ।
म्याच जितेको त अनि खानामा सकिन्छ, अनि कहाँबाट
बल बाहिर छ र
भाइले लान्छ नि धेरै
पुनः एक अङ्क बागलुङ 14, गुल्मी 9। पुनः एक अङ्क बागलुङलाई 15-9, 15-9।
सुरुमा त गुल्मीले केही गर्छ कि छैन?
किन त आलान त्यता त्यतै खेलेको यता नि बाइक त नि
अत्यन्तै कडा स्पाइक नपेन्द्र केसी, टिम क्याप्टेन बागलुङ समाज। दक्षिण कोरियाका टिम क्याप्टेन नपेन्द्र केसीको कडा स्पाइकसँगै पुनः एक अङ्क सङ्ख्या 16 पुऱ्याएको छ भने गुल्मी 9।
भाइ आएको थिएन र हाम्रो किसान भाइ आएको थियो, किसान भाइ नै आएको थियो।
अत्यन्तै मिठो प्रहार तर बाहिरिएको छ। यसको फाइदा बागलुङलाई। बागलुङले आफ्नो अङ्क तालिकामा 17 पुर्याएको छ भने गुल्मी 9।
क्यामेरा नहाल नि त, तिमीहरूको कहाँ बरु
आराम हुनुहुन्छ एकदम एकदम।
अहिले तिम्रो ठाउँ छ
सर्भिस उठ्न सकेन। यसको फाइदा पुनः बागलुङलाई।
खेलिहाल्ने खेलिहाल्ने
बागलुङ 18, गुल्मी 9, 18-9। पुनः अङ्क बागलुङलाई नै 19-9।
तपाईँ यहाँ त भगाए गाह्रो हुन्छ नि फेरि आज। सानसानो क्यामेरा दिएर कि हुने सेन्टर राम्रो मान्छे गएर बल्ल पहिलो
अङ्क गुल्मीलाई। सँगै गुल्मीले अङ्क तालिकामा 10 पुर्याएको छ भने बागलुङ 19, 10-19। यस पछाडिको खेल आँचल भलिबल क्लब र उहितो भलिबल क्लब बीच हुने भएकाले दुवै टिमका खेलाडीवृन्दहरू सब तयारी अवस्थामा रहिदिनु अनुरोध छ।
फेरि हाल्ने फेरि लेखेर
पुनः एक अङ्क गुल्मीलाई। अङ्क तालिकामा 11-19, बागलुङ 19, गुल्मी 11, 11-19।
राम्रो हुन्न, नहालिदिने हुन्छ, हुन्छ। पनि हान्न पर्दैन रहेछ अहिले क्यामेरा लगाएर।
म एकछिनमा आउँछु है। ल ल ल।
सर्भिस स्ट्राइकको सङ्केतसँगै पुनः अङ्क गुल्मीलाई। गुल्मीले अङ्क तालिकामा 12 पुर्याएको छ भने बागलुङ 19। एक क्विक स्ट्राइक अत्यन्तै छ र सँगै पुनः एक अङ्क थपेर 20 पुर्याएको छ। पुनः एक अङ्क बागलुङलाई 21-12। सर्भिस गर्न सकेन बागलुङबाट, अङ्क बाहिर गुल्मीलाई। गुल्मीको अङ्क तालिकामा 13, 13-21। मिठो स्ट्राइक मनोज थापाबाट र सँगै बागलुङको अङ्क तालिकामा 22, गुल्मी 13, 22-13। क्विक स्ट्राइकसँगै बागलुङले पुनः एक अङ्क, अङ्क तालिकामा 23 पुर्याएको छ भने गुल्मी 13, 23-13। कृपया दर्शक साथीहरू टेबल टाढी बसिदिनु होला अनुरोध छ। गुल्मीले पुनः एक अङ्क थपेर आफ्नो अङ्क खातामा 14 पुर्याएको छ भने बागलुङ 23। पुनः एक अङ्क जोड्दै बागलुङले आफ्नो दोस्रो सेटको अन्तिम अङ्क 24 पुर्याएको छ भने गुल्मी 14। अत्यन्तै मिठो स्ट्राइक गुल्मीबाट र उसले आफ्नो अङ्क तालिकामा 15 पुर्याएको छ भने बागलुङ 24। र यो सँगै बागलुङले 25 अङ्कसहित दोस्रो सेट पनि आफ्नो कोटामा पारेर दोस्रो चरणको आफ्नो खेल सुनिश्चित गरेको छ र दुवै टिमको उत्कृष्ट प्रदर्शनका लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र।